नागेन्द यादवज्यू, तपाईँ पनि यहीँनिर बस्नुहुन्छ होइन, तर यो खानेपानी आयोजना चाहिँ निकै ढिलाइ भएको हामीले महसुस गऱ्यौँ।
हजुर।
किन ढिला भयो?
यो सुरुमा खानेपानी योजना आयो, 2 वर्षमा पुरा गर्छु भन्यो, तर बिचमा के गर्यो नेपाल सरकारले फोन बोर्डको के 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 गरिदियो अनि फोन बोर्डले नै स्वीकृत गरेन। त्यसले गर्दाखेरि 1 वर्ष ठ्याक्कै ढिलो भयो। अनि हामी जुन संस्थाले यो बनाइराखेको छ त्यो संस्थाका हामी उपभोक्ता पनि यहाँका अध्यक्षलाई घचघचाएँ, हामी यो गाउँको उपभोक्ता हो, अब किन काम हुँदैन। त्यहाँ साथी नेपालमा पनि गएर सोधे, तर के गर्ने फोन बोर्डले स्वीकृति दिइरहेको छैन, स्वीकृति दिइरहेको छैन भनेर अब फोन बोर्डकै स्वीकृतिको कारणले अब 1 वर्ष जति ढिलाइ भइसक्यो हो।
यति बेला पानी खाइसक्नु पर्ने हो।
यति बेला पानी खाइसक्नु पर्ने हो।
अनि यो ढिलाइ हुँदाखेरि तपाईँहरूलाई के के कुरामा चाहिँ यसले समस्या पारेको छ?
अब हामी उपभोक्तालाई त त्यही हुन्छ सर कि हामी उपभोक्तालाई अनेक शङ्का लाग्छ कि यतिकै अधुरा बस्ने हो कि हामी राम्रो पानी खान पाउँदैन कि हामीले दिएको यसमा सहयोग जुन गरेका छौँ त्यो चाहिँ हाम्रो खेर जाने हो कि मान्छे त, अनि हामीलाई शङ्का लाग्ने त्यही कुरा हो, यो काम पुरा हुन्छ कि हुँदैन।
अहिले त अब ढिलाइ भए पनि केही आशा जाग्न थालेछ, पाइप पनि झऱ्यो भन्नुभयो।
अब आशा, अब काम हुन्छ भन्ने आशा आइसकेको छ।
तपाईँहरूको तर्फबाट यसलाई सम्पन्न गर्नका लागि कस्तो सहयोग हुन्छ?
हामी अब पाइप जडानमा अब पाइप कता कताबाट खनिन्छ होइन समितिले, त्यसमा हामी कसैको घरमा पर्छ कि कसैको घर अगाडिबाट जान्छ कि त्यसमा खन्न हामी सहयोग गर्छौँ, गाउँले उपभोक्ताले हामी सहयोग गर्छौँ।
तपाईँहरू कतिखेर यो पानी आउला भन्ने प्रतीक्षामा हुनुहुन्छ?
हामीहरू त जति चाँडो आइदियो भने त्यति राम्रो हुन्थ्यो।
अहिले चाहिँ कहाँको पानी पिइरहनु भएको?
अहिले त्यही ह्यान्ड
ह्यान्डपाइपको पानी कस्तो छ?
पाइपको पानी ठिकै छ, अब आर्सेनिक छैन, अब पानी त त्यति शुद्ध छैन तर आर्सेनिक चाहिँ रहित हो, आर्सेनिक छैन।